पछिल्लो 24 घण्टामा 204 जना कोरोना संक्रमित थपिए। कुल संक्रमित संख्या 16,168 पुग्यो। 46% भन्दा बढी संक्रमण मुक्त। सरकारले संक्रमण दर घटेको दावी गरिरहँदा काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका स्थानमा जोखिम बढ्दो। सरिता गिरीलाई सांसद र पार्टी दुवैबाट निष्कासन गर्ने समाजवादीको निर्णय। नेकपाका अध्यक्षद्वय ओली र दाहाल बीचको वार्ता आज पनि टुङ्गो लागेन। नेपाल प्रहरीको 28औं महानिरीक्षकमा शैलेश थापा छेत्री नियुक्त। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि अस्ट्रेलियाको मेलबर्नमा पुनः लकडाउन। नयाँ सुरक्षा कानूनका कारण आफू हङकङबाट हट्ने भिडियो एप्स टिकटकको निर्णय। र इङ्ग्लिस प्रिमियर लिगमा आज 3 खेल हुँदै तेस्रो स्थान हत्याउने दाउमा चेल्सी र लेस्टर सिटी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा 204 जना संक्रमित थपिएसँगै कोरोना भाइरस संक्रमितको संख्या 16,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले संक्रमितको कुल संख्या 16,168 जना पुगेको जानकारी दिनुभयो। प्रवक्ता गौतमका अनुसार अहिलेसम्म 46.4% अर्थात् 7,499 जना संक्रमण मुक्त भइसकेका छन्। पछिल्लो 24 घण्टामा मात्रै 688 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। हाल देशभर 25,727 जना क्वारेन्टाइनमा र 8,634 जना आइसोलेसनमा रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। हालसम्म 2,61,861 जनाको PCR परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। 4 जिल्ला संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मुलुकभर संक्रमणको दर पनि घट्दो क्रममा रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका स्थानमा संक्रमितको संख्यामा उल्लेख्य वृद्धि हुन थालेपछि सरकारले सुरक्षा सक्रियता बढाएको छ। अनिवार्य मास्क लगाउन तथा भौतिक दूरी कायम गर्न उर्दी जारी गरेको सरकारले नमान्नेलाई तत्काल कारवाही गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। तर असार 1 गते यता सरकारी निर्देशनको अवज्ञा गर्दै कोभिडको परवाह नगरी सर्वसाधारण सडकमा देखिँदैछन्।
कान्तिपुर सविस्तार।
गत असार 19 गते एकै दिन कोरोना भाइरसका 740 जना संक्रमित थपिएपछि लाग्यो मुलुकमा अब संक्रमणको अवस्था भयावह बन्दैछ। तर सो पछिका दिनमा संक्रमितको संख्यामा उल्लेख्य कमी आयो। अहिले सो संख्या 200 को हाराहारीमा झरेको तथ्याङ्कले देखाउँछ। यो सँगै संक्रमण मुक्त हुनेको संख्याले पनि आशा जगाउँदैछ। 16,000 बढी संक्रमित भएको अवस्थामा झण्डै 7,500 संक्रमण मुक्त हुनुलाई स्वास्थ्य जानकारहरू सुखद बताउँछन्। कुनै समय हटस्पट बनेका ठाउँमा संक्रमण दर शून्यमा झरेको छ भने डिस्चार्जको रेट समेत उच्च छ। तर काठमाडौँ सहितका घनाबस्ती भएका ठाउँमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्नुले भने भयत्रास उच्च बनाएको छ। काठमाडौँ उपत्यकाको ढलमा कोभिड-19 भाइरसको जीवाणु देखिएकाले पनि समुदायमै संक्रमण फैलियो कि भन्ने चिन्तामा उपत्यकावासी छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
काठमाडौँ जस्तो धेरै जनसङ्ख्या भएको ठाउँमा पोजिटिभ देखिएको छ। यसले चाहिँ संक्रमण उच्च दरमा फैलियो भने यहाँको पपुलेसन धेरै भएको कारणले गर्दा धेरै चाहिँ क्याजुअलिटी हुने सम्भावना छ।
पुरै रौतहट जिल्ला होस् वा बाँकेको नरैनापुर, उदयपुरको भुल्के किन नहोस्, त्यहाँका सर्वसाधारण अहिले सामान्य जीवनमा फर्कँदैछन्। प्रदेश 2 र प्रदेश 5 मा संक्रमण दर अझै पनि उच्च भन्दा संघीय राजधानी काठमाडौँमा दिन प्रतिदिन बढ्दो संक्रमितको संख्याले सरकारलाई फेरि एकपटक झकझक्याएको छ। तर सरकार सो मान्न तयार छैन। पुनः डाक्टर गौतम।
प्रजातान्त्रिक देशमा लट्ठी लगाएर मात्रै सबै काम हुन्छ भन्ने हुन्छ, त्यस्तो हुँदैन। जबसम्म मान्छेहरूले सहयोग गर्दैनन्, भोलि समस्या पर्यो भने त व्यक्तिलाई पर्ने हो नि। व्यक्तिले त्यो अबे किन नगर्ने? के लट्ठी नै लगाउनु पर्ने, थुन्नु नै पर्ने, फाइनै गर्नुपर्ने? त्यस्तो त होइन नि। सबैले बुझ्नु पर्यो नि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो ज्यानको लागि प्रिकसनमा बस्नुहोस् भनेको कुन चाहिँ गल्ती भनेको छ सरकारले?
सायद त्यसैको परिणाम हुनुपर्छ अनिवार्य मास्क लगाउन र भौतिक दूरी कायम गर्न जारी भएको निर्देशन। तर सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन अर्कालाई दोष दिनुभन्दा आफू सुरक्षित हुनु नै उत्तम उपाय रहेको सुनाउँछन्।
हामीहरूको नेपालमा एउटा के भनेको छ भने होम क्वारेन्टाइन भन्ने एकदमै प्रचलित छ र त्यो चाहिँ अब विदेशबाट आएकाहरू पनि भयो अनि अरू विभिन्न काठमाडौँ बाहिरबाट आएकाहरू पनि होम क्वारेन्टाइन बस्दा पक्कै पनि त्यो जुन टोयलेट गरेको छ त्यो चाहिँ पक्कै ढलमा गएको हुनुपर्छ। साथै यो समुदायभित्र हो कि या ती व्यक्ति जो व्यक्तिलाई क्वारेन्टाइनमा राखेको थियो र पछि चाहिँ सङ्क्रमित भएर पुष्टि भएको ती मान्छेहरूको दिशाहरू हो, यो चाहिँ अब छुट्याउनु पर्ने हुन्छ।
माघको दोस्रो साता जुन बेला नेपालमा पहिलो संक्रमित भेटिएका थिए सो बेलादेखि आजसम्मको समीक्षा गर्ने हो भने केन्द्र सरकार भन्दा स्थानीय तहहरू संक्रमण नियन्त्रणमा बढी सक्रिय देखिएका छन्। कतिपय स्थानीय तह रकम अभावमा संक्रमण नियन्त्रणका लागि पर्याप्त कदम चाल्न नसक्ने अवस्थामा पुगेको गुनासो गर्दैछन्। उनीहरूको तयारी र केन्द्र सरकारको रणनीति विश्लेषण गर्ने हो भने संक्रमितको संख्या 40,000 हाराहारीमा पुगेपछि सरकार हात उठाउने अवस्थामा छ। डाक्टर गौतम आफै सोबारे चिन्ता व्यक्त गर्छन्।
स्वास्थ्यकर्मी, अस्पताल, अक्सिजन, औषधि जुन हामीले व्यवस्थापन गरेका छौँ, हाम्रो प्रोजेक्सन चाहिँ अगस्त महिनाको पहिलो हप्तातिरसम्म 40,000 जति मान्छे संक्रमित होलान् भन्ने हाम्रो जुन इस्टिमेट छ, त्यो इस्टिमेटसम्मलाई चाहिँ हामीलाई अहिले धेरै प्रब्लम छैन। तर त्योभन्दा ठुलो संख्यामा पनि हुन थाल्यो भने ठुलो जनधनको क्षति हुन सक्छ।
असार 15 गतेदेखि परीक्षणको दायरा दैनिक 15,000 पुर्याउने बताएको सरकारले यो साता उल्टै परीक्षणको दायरा घटाएको छ। सरकार परिवर्तन र नेकपा भित्रको विवादले राष्ट्रिय राजनीति आफूतिर खिचेपछि त संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा जनता माछा माछा भ्यागुतोको अवस्थामा छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सरकारले नेपाल प्रहरीको 28औं महानिरीक्षकमा एआईजी शैलेश थापा छेत्रीलाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको मन्त्री परिषद बैठकले एआईजी छेत्रीलाई आईजीपीमा बढुवा गर्ने निर्णय गरेको हो। नयाँ आईजीपीको दौडमा छेत्री सहित एआईजी हरिबहादुर पाल पनि हुनुहुन्थ्यो। कार्य सम्पादन मूल्याङ्कन अनुसार छेत्री पहिलो र पाल दोस्रो नम्बरमा हुनुहुन्थ्यो। छेत्री हाल प्रहरीको मानव स्रोत तथा प्रशासन विभागको प्रमुख हुनुहुन्छ। वर्तमान महानिरीक्षक ठाकुर प्रसाद गेवाली 30 वर्ष सेवाहतका कारण भोलि मध्यरातदेखि नियमित अवकाशमा जाँदै हुनुहुन्छ। गत फागुन 28 गते सरकारले गेवालीलाई 27औं महानिरीक्षकमा नियुक्त गरेको थियो। 2049 वैशाख 19 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका छेत्रीले 2069 वैशाख 18 गतेसम्म नेपाल प्रहरीको नेतृत्व सम्हाल्नुहुनेछ।
पार्टीभित्रको विवाद मिलाउन लगातार छलफलमा जुटेका नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको वार्ता आज पनि निष्कर्षमा पुग्न सकेन। विषयवस्तुमा केन्द्रित भएर वार्ता अघि बढे पनि निष्कर्षमा पुग्न थप छलफल आवश्यक रहेको नेकपाले जनाएको छ। दुई अध्यक्ष बीच आज बालुवाटारमा 2 घण्टा भन्दा बढी 1-to-1 वार्ता भए पनि ठोस सहमति भने अझै हुन नसकेको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार लगातार स्थगित हुँदै आएको स्थायी समिति बैठक दुई अध्यक्ष बीचको छलफलपछि भोलि बस्ने भएको छ। सहमतिका लागि भन्दै ओली र दाहाल बीच हिजो पनि 1.5 घण्टा 1-to-1 वार्ता भएको थियो। अस्ति आइतबार पनि दुवै अध्यक्ष बीच छलफल भएको थियो। असार 10 गतेदेखि बसेको स्थायी कमिटी बैठकमा बहुमत सदस्यले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा मागेपछि पार्टी फुटको संघारमा पुगेको भन्दै बैठक रोकेर दुवै अध्यक्ष 1-to-1 वार्तामा बसेका हुन्। यसैबीच चिनिया राजदूत हो यान्छीले नेकपा नेताहरूसँगको भेट जारी राख्नु भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाललाई गत आइतबार भेटेकी हौले आज अर्का वरिष्ठ नेता झलनाथ खनालसँग करिब 0.75 घण्टा कुराकानी गर्नुभयो। काठमाडौँको डल्लु स्थित खनाल निवासमा भएको भेटको विषयवस्तुबारे केही सार्वजनिक गरिएको छैन।
समाजवादी पार्टीले सरिता गिरीलाई पार्टी सदस्य र सांसद दुवै पदबाट हटाएको छ। समाजवादी पार्टीको आज बसेको पदाधिकारी बैठकले पार्टी संसदीय दलको निर्देशन र व्हिप नमानेका कारण गिरीलाई पार्टी र सांसद पदबाट हटाउने निर्णय गरेको हो। संविधानको अनुसूची 3 मा रहेको निशान छाप परिवर्तनका लागि कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गरिएको नक्सा संशोधनका लागि ल्याइएको संविधान संशोधन विधेयकको उहाँले विरोध गर्नुभएको थियो। संविधान संशोधन विधेयक पारित गर्ने दिन पार्टीको व्हिप विपरीत संसद बैठक बहिष्कार गर्नुभएको थियो। पार्टीको निर्देशन र व्हिप नमानेपछि छानबिन गर्न समाजवादी पार्टीले महासचिव राम सहाय प्रसाद यादव नेतृत्वमा 3 सदस्यीय कार्यदल बनाएको थियो। सोही कार्यदलको सिफारिसमा पदाधिकारी बैठकले गिरीलाई कारबाही गर्ने निर्णय गरेको कार्यदल सदस्य मोहम्मद इश्तियाक राईले जानकारी दिनुभयो। कार्यदलले कारबाही गर्न आजै सिफारिस गरेको थियो। गिरीलाई समाजवादी पार्टीले प्रतिनिधि सभामा समानुपातिक सांसद बनाएको थियो।
राष्ट्रिय जनमोर्चाले बागलुङको ढोरपाटन नगरपालिका 4 का ओडाध्यक्ष तिलक पुनलाई पार्टीबाट निष्कासन गरेको छ। पुनसहित तिलबहादुर फगामे र गणबहादुर फगामे पनि कारबाहीमा परेका छन्। पुन राष्ट्रिय जनमोर्चाका जिल्ला तहका नेता हुन्। विदेशमा बस्ने प्रवासी नेपालीले पठाएको राहत सामग्री खोलामा बगाइदिएको आरोप लागेपछि उनलाई पार्टीले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणमा समेत पुनले आफ्नै सहभागिता रहेको जस्तो अभिव्यक्ति दिएपछि कारबाही गर्नु परेको राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष अमर थापाले जानकारी दिनुभयो। युरोपमा बस्ने नेपालीले संकलन गरी पठाएको राहत सामग्री बुर्तिबाङबाट ठोरपाटनको वडा 4 मा लैजाने क्रममा यही असार 13 गते फगामे दाजुभाइले खोलामा बगाइदिएका थिए। सो घटनामा संलग्न रहेकोले वडाध्यक्ष पुनलाई पनि कारबाही गरेको जनमोर्चाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। चिनिया राजदूत हौ एन्सीले कूटनीतिक मर्यादा विपरीत नेकपाका नेताहरूसँग भेटवार्ता गरेको भन्दै नेविसंघका कार्यकर्ताहरूले आज काठमाडौँ स्थित चिनिया दूतावास अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले राजदूत एन्सीको तस्बिर र प्ले कार्ड सहित प्रदर्शन गरेका हुन्। राजदूत एन्सीले नेकपाभित्र जारी विवादकै बेला नेताहरूलाई घरमै गएर भेट्न थालेपछि विरोध सुरु भएको हो। एन्सीले नेकपाका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालसँग निवासमै पुगेर भेट गर्नुभएको थियो।
थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले आयोगले पूर्णता नपाउँदा काममा समस्या आएको बताउनु भएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बैठकमा उहाँले आयोगले पूर्णता नपाउँदा आयोगको औचित्यमाथि नै प्रश्न उठ्न थालेको बताउनुभयो। आयोगका सदस्यहरूको नियुक्ति नहुँदासम्म कुनै पनि क्रियाकलापलाई गति दिन नसकिने उहाँको भनाइ थियो। 2075 कार्तिक 25 गते स्थापना भएको थारू आयोगको अध्यक्षमा चौधरी 2075 चैत्र 7 गते नियुक्त हुनुभएको थियो। आयोगको सदस्यमा भने सरकारले कसैलाई पनि नियुक्त गरेको छैन। संवैधानिक परिषदमा सहमति जुट्न नसकेका कारण विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति हुन सकेको छैन।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि भोलि हुने भनिएको रातो मच्छिन्द्रनाथको रथारोहण स्थगित गरिएको छ। ललितपुर जिल्ला प्रशासन कार्यालयमा आज बसेको बैठकले रातो मच्छिन्द्रनाथ रथारोहण र रथारोहणसँग सम्बन्धित सम्पूर्ण कार्यहरू स्थगित गर्ने निर्णय गरेको हो। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै रथारोहण स्थगित गरिएको प्रशासनले जनाएको छ। लकडाउनपछि रोकिएको रातो मच्छिन्द्रनाथ रथ निर्माण गुठी संस्थानको पहल र स्थानीय जातीय संघ संस्थाको अगुवाईमा अघि बढाइएको थियो। जिल्ला प्रशासन कार्यालयले अनुमति नदिए पनि स्थानीयवासी जुटेका हुन्। तर कोरोना संक्रमितको संख्या बढ्दै गएकाले प्रशासनले भोलि हुने भनिएको रातो मच्छिन्द्रनाथको रथारोहण स्थगित गर्ने निर्णय गरेको हो।
प्रदेश 2 सरकारले लकडाउनले बढी प्रभावित कृषकहरूको ऋणको ब्याज तिर्न थालेको छ। राहत तथा अनुदान कार्यक्रम अन्तर्गत प्रदेश 2 सरकारले किसानको चैत, वैशाख, जेठ र असार महिनाको ब्याज तिरेको हो। प्रदेशका कृषि मन्त्री शैलेन्द्र शाहले आज पर्साका 4665 जना किसानको ऋणको ब्याज अनुदान बापतको चेक विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई हस्तान्तरण गर्नुभयो। पर्साका लागि प्रदेश सरकारले 3 करोड 10 लाख रुपियाँ ब्याज अनुदान विनियोजन गरेकोमा 2 करोड 96 लाख 45 हजार खर्च भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। 5 लाख रुपियाँसम्म कर्जा लिएका ऋणीको ब्याज बापत अनुदान उपलब्ध गराएको कृषि ज्ञान केन्द्र पर्साका प्रमुख डाक्टर रामचन्द्र यादवले बताउनुभयो। 23वटा बैंक, 25 लघुवित्त संस्था, 22वटा सहकारी मार्फत किसानले कर्जा लिएका थिए। बजेट आउन साथ दोस्रो चरणमा बाँकी कृषकलाई ब्याज अनुदान उपलब्ध गराउने यादवले बताउनुभयो।
प्रदेश एक सरकारले प्रदेश प्रहरी सम्बन्धी विधेयक प्रदेश सभामा टेबल गरेको छ। प्रदेश एक सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले सो विधेयक प्रदेशसभाको आजको बैठकमा टेबल गरेको हो। संघीय सरकारले प्रहरी समायोजन प्रक्रिया सुरु गर्न लागेकाले समायोजन भएर आउने बित्तिकै परिचालन गर्न सहज होस् भनेर विधेयक ल्याएको कार्कीले बताउनुभयो। प्रहरीको सेवा सुविधा प्रदेशपछि फरक भए त्यसले शान्ति सुरक्षामा प्रभाव पार्ने भएकाले एकरूपता ल्याउने प्रयत्न गरेको कार्कीले बताउनुभयो। विधेयकमा प्रहरीको वृत्ति विकास सुनिश्चित गरी मनोबल बढाएर शान्ति सुरक्षालाई प्रभावकारी बनाउने व्यवस्था गरिएको कार्कीको भनाइ थियो। मुलुकमा भएको 90,000 प्रहरी समायोजन भएर प्रदेश एकमा 11,000 आउने उहाँले प्रदेश सभालाई जानकारी गराउनुभयो। प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक संघीय सरकारले खटाउने, प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक संघीय सरकारले निर्धारण गरे बमोजिमको मापदण्ड अनुसार परिचालन गरिने विधेयकमा व्यवस्था गरिएको छ।
प्रदेश 1मा सत्तारूढ दल नेकपाका प्रदेशसभा सदस्यहरू प्रदेश सरकारको विरोधमा उत्रेका छन्। प्रदेशसभा सदस्यहरूले सरकारले आफूहरूलाई वास्तै नगरी एकलौटी ढंगले अघि बढेको भन्दै विरोधमा उत्रिन थालेका हुन्। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट।
सरकारले साँच्चै आफूले घोषणा गरेको भ्रष्टाचारको शून्य सहनशीलताप्रति क्रियाशील होस् भन्ने आग्रह गर्न चाहन्छु। मुख्य गरी सिँचाइमा, खानेपानीमा लगायत कार्यालयहरूमा असाध्यै भ्रष्टाचार रहेको छ।
एकका सत्तारूढ दल नेकपाका प्रदेश सभा बैठकमा सदस्य राजन राईले दिएको यो अभिव्यक्तिले प्रदेश सरकार र सत्तारूढ दलकै प्रदेश सभा सदस्यहरू बीचको किचलो झल्किन्छ। यसअघि सत्तारूढ दलकै प्रदेश सभा सदस्य काला घलेले सरकारले जनताको गुनासो नसुनेको भन्दै प्रदेश सभामा दुवै कान थुनेर बोल्दै सरकारको विरोध गरिन्। प्रदेश सभा सदस्यहरूले सरकारले आफूहरूलाई वास्तै नगरेको र आर्थिक अनियमिततामा डुबेको भन्दै प्रदेश सभामा विरोध जनाइरहेका छन्। प्रदेश सभा सदस्य लक्ष्मण तिवारी।
अहिले उठेको अहिले अब बजेट अधिवेशन भएको कारणले गर्दाखेरि अब आफ्नो जिल्लामा बढी बजेट लाने, अब कुनै जिल्लामा कम कुनैमा बढी भएको कारणले गर्दाखेरि अब त्यसमा अलिकति केही कुराहरू सरकारको आलोचना अहिले त्यो हिसाबले आयो।
सत्तारूढ दलका प्रदेश सभा सदस्यहरूको प्रदेश सभामा आलोचनात्मक प्रस्तुतिलाई सकारात्मक रूपमा लिएको तर प्रदेश सभा सदस्यको मर्यादा भुलाउने कसैलाई छुट नभएको भन्छन् प्रदेश 1का मुख्यमन्त्री शेरधन राई।
आफ्नो मर्यादालाई हेक्का राखेर बोल्नु पर्ने हुन्छ। बाहिर काहीँ कतै लड्दाखेरि चिप्लदाखेरि उठ्न सकिन्छ, धुलो लाग्दाखेरि टकटकाउन सकिन्छ, तर यो रोस्टममा उभिएर चिप्लियो भने, कथम कदाचित लडियो भने उठ्न सकिँदैन, धुलोहरू टकटकाउन मिल्दैन भन्ने कुराका बारेमा मैले पटक पटक भन्दै पनि आएको छु।
प्रदेश सभामा सत्तारूढ दलकै प्रदेश सभा सदस्यहरूबाट भइरहेको सरकारको विरोधलाई राजनीतिक विश्लेषकहरूले नेकपाको केन्द्रीय राजनीतिको असरको रूपमा अर्थ्याएका छन्। सत्तारूढ दलको केन्द्रीय किचलो र प्रदेश सभा सदस्यहरूको विरोधले प्रदेश 1 सरकार संकटमा पर्ने विज्ञहरूको तर्क छ। प्रदेश 1 सरकारको भविष्य केन्द्रीय सरकार ढल्ने र नढल्नेमा निहित रहेको राजनीतिक विश्लेषक शान्तिराम भण्डारी बताउँछन्।
प्रदेश नम्बर 1 का मुख्यमन्त्रीका सवालमा पहिले पनि नेकपा एमालेमा विवाद थियो। किन भन्दाखेरि ठुला नेतालाई चाहिँ हटाएर केन्द्रकै कम्पोजिसनका आधारमा चाहिँ आएको भन्ने कुरा चाहिँ थियो। त्यसकारणले अब माथि केन्द्रमा तलमाथि अलिअलि हुन थालेपछि त्यसको चाहिँ यहाँ पनि हामी छौँ भनेर माग देखाउनलाई विरोध हुनु केन्द्रकै रिफ्लेक्सन हो।
प्रदेश सभामा सत्तारूढ दलका प्रदेश सभा सदस्यहरूको प्रस्तुतिले मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। नेकपाका प्रदेश 1 इन्चार्ज तथा प्रदेश सभा सदस्य भीम आचार्य खेमा र पूर्व माओवादी प्रदेश सभा सदस्य बीचको गुटबन्दीले मुख्यमन्त्री राई कमजोर भएको प्रश्न छ। आफूभन्दा माथिल्लो तहका नेता आचार्यलाई संसदीय दलमा पराजित गरेर सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री राईको बोली पनि यति बेला नरम भएको छ। प्रदेश सभा सदस्यहरूले प्रदेश सभामा गर्दै आएको विरोधले सरकार परिवर्तनको रूप लेला हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाको विरोध र नाराबाजीका बीच सुदूरपश्चिम प्रदेशसभामा आजदेखि आगामी वर्षको बजेटमाथिको छलफल सुरु भएको छ। प्रतिपक्षी दलहरूले कोभिड-19को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले ठोस योजना नल्याएसम्म बैठक चल्न नदिने भन्दै यसअघिदेखि नै अवरोध गर्दै आएका छन्। आजको बैठकमा पनि प्रतिपक्षी दलले अवरोध जारी राखेका थिए। अवरोधकै बीच सत्तारूढ दलका सांसद हर्कबहादुर कुँवरले बजेटमाथिको धारणा प्रस्तुत गर्नुभएको छ। आजबाट छलफल सुरु भएकाले भोलि पनि मन्त्रालयगत एजेन्डामाथि छलफल हुने प्रदेशसभा सचिवालयले जनाएको छ।
रौतहटको राजपुर स्थित फरद हवामा इटाभट्टामा जिउँदै मानिस जलाएको घटनाका फरार एक आरोपी पक्राउ परे पनि प्रहरीले अदालत पेश गर्न पाएको छैन। गत बिहिबार नै राजपुर नगरपालिका 6 का शेष सराजलाई बाराको सिमरनगढ नगरपालिका स्थित भारतीय सीमा क्षेत्र नजिकबाट पक्राउ गरिएको थियो। उनको कोरोना परीक्षण नगरिएकाले अदालतमा पेश गर्न नपाएको प्रहरीले जनाएको छ। उनको आज स्वाब संकलन गरिएको र रिपोर्ट आएपछि मात्र उनलाई अदालतमा पेश गरिने प्रदेश 2 प्रहरी कार्यालय जनकपुरका डीआईजी धीरज प्रताप सिंहले बताउनुभयो। पक्राउ परेका सराजले आफूले कंग्रेस नेता आफ्ताब आलमको निर्देशनमा बम विस्फोटका घाइतेलाई बोरामा राखेर चिम्नी भट्टामा हालेको प्रहरी समक्ष बयान दिएका छन्। सो घटनाकै संलग्न रहेको आरोपमा बाराको सिमरनगढ नगरपालिका 4 का 55 वर्षीय मुक्ति शाह 2 साता अघि पक्राउ परेका थिए। घटना भएको 13 वर्षपछि 2 जना पक्राउ परे पनि आरोप लागेका 8 जना अझै फरार छन्। पूर्व मन्त्री शेख इन्द्रिसको गोठमा बम विस्फोट गराई मानिसलाई इटाभट्टामा जलाएको मुद्दामा पूर्व मन्त्री एवं कंग्रेस नेता मोहम्मद आफ्ताब आलम गत कार्तिक 29 गतेदेखि नक्खु जेलमा छन्।
कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो।
रुकुम डायरीमा महेश केसीको नमस्कार। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 14 स्थित स्वास्थ्य चौकी भवन पहिरोले पुरेको छ। साक्सा खोलामा रहेको 4 कोठे स्वास्थ्य चौकी भवन सोमबार राति खसेको पहिरोले पुरेको हो। पहिरोमा पुरिएर स्वास्थ्य चौकी भवनमा पूर्ण रूपमा क्षति पुगेको छ। पहिरोका कारण भवनसहित स्वास्थ्य चौकीमा रहेको औषधि र अन्य सामग्रीमा पनि क्षति पुगेको स्वास्थ्य चौकी इन्चार्ज छवि खड्काले जानकारी दिनुभयो। केही औषधि र सामान भने निकालिएको उहाँको भनाइ छ। स्वास्थ्य चौकी भवन पहिरोले पुरिएपछि स्थानीयको घरमा कोठा भाडामा लिएर सेवा दिइरहेको इन्चार्ज खड्काले बताउनुभयो। रुकुम पश्चिमको आठबिसको नगरपालिकाको कार्यालय पहिरोको उच्च जोखिममा परेको छ। वडा नम्बर 9 को राडी बजार नजिकै रहेको नगरपालिकाको कार्यालय माथि रहेको राडी पाखाबाट खसिरहेको पहिरोका कारण कार्यालय उच्च जोखिममा परेको हो। पहिरोका कारण नगरपालिकाको कार्यालयमा रहेका भवनहरू पुरिने जोखिम बढ्दै गएको छ। लगातारको वर्षाका कारण निरन्तर पहिरो खसिरहेको र यसबाट नगरपालिका कार्यालय उच्च जोखिममा रहेको नगरपालिकाले जनाएको छ। त्रिवेणी गाउँपालिका 10मा खानेपानीको अभाव भएको छ। अविरल वर्षाका कारण माथिबाट आएको माटो सहितको भेलले खानेपानीको पाइप बगाइदिएपछि गाउँमा खानेपानीको अभाव भएको हो। सोमबार बेलुकी आएको भलले काफलसार भ्यूखेत खानेपानी सिँचाइ आयोजनाको करिब 300 मिटर पाइप बगाएको स्थानीयले जानकारी दिए। काफलसारदेखि रोजखेतसम्मको पाइप बगाएका कारण धारामा पानी नआएपछि स्थानीय समस्यामा परेका छन्। रुकुम पूर्वका सबै स्थानीय तहका एक एक जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पुथा उत्तरगंगा, भूमे र सिस्ने गाउँपालिकाका एक एक जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। भेरी अस्पताल नेपालगञ्जमा मंगलबार गरिएको PCR परीक्षणको क्रममा पछिल्लो पटक 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयका निमित्त प्रमुख यादव प्रसाद शर्माले बताउनुभयो। पुथा उत्तरगंगा गाउँपालिका 13 का 30 वर्षीय पुरुष, भूमे गाउँपालिका 2 का 28 वर्षीय पुरुष र सिस्ने गाउँपालिका 5 का 26 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको शर्माले जानकारी दिनुभयो। उनीहरू कुवेत, बहराइन र साउदीबाट फर्केका हुन्। हवस् त रुकुम डायरी आजलाई यति नै। म महेश केसी बिदा हुन्छु। नमस्कार।
रुकुम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। वाणिज्य ब्याङ्कको सहायक कम्पनीले पनि दोस्रो बजारमा सेयर कारोबारका लागि ब्रोकर लाइसेन्स पाउने बाटो खुलेको छ। पुँजी बजारबारे अध्ययन गर्न गठित संघीय संसदको अर्थ समिति अन्तर्गतको उपसमितिले ब्याङ्कको सहायक कम्पनीलाई ब्रेकर लाइसेन्स दिन हुने लगायत सुझाव दिएपछि सो बाटो खुलेको हो। अध्ययन समितिको सुझावका आधारमा अन्तिम निर्णय गरिने अर्थ समिति स्रोतले जनाएको छ। ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने विषयमा नियामक निकाय राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेप्से लगायत सबै पक्ष सहमत छन्। सोही अनुसार कानूनी व्यवस्था पनि बनेको छ। यसका लागि नेप्सेले आवेदन आह्वान गरेको पनि थियो। यही बीचमा संसदको अर्थ समिति अध्ययन गर्न उपसमिति गठन गरेपछि लाइसेन्स वितरण प्रक्रिया रोकिएको थियो। आज सोही उपसमितिले अर्थ समितिमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा विभिन्न शर्तसहित ब्याङ्कलाई पनि सेयर कारोबारको लाइसेन्स दिन सकिने सुझाव समेटिएको छ। अन्य राष्ट्रमा पनि ब्याङ्कले सेयर कारोबार गर्दै आएको, उनीहरूको संस्थागत सुशासन कार्यप्रणाली राम्रो रहेको लगायत कारण लाइसेन्स दिँदा ठिक हुनु प्रतिवेदनले सुझाएको छ। हाल 12वटा वाणिज्य ब्याङ्कको सहायक कम्पनीले ब्रोकर लाइसेन्सका लागि नेप्सेमा आवेदन दिएका छन्।
सेयर कारोबार
एक्सप्रेस आयो, एक्सप्रेस आयो, सिटी एक्सप्रेस, जसले परदेशबाट पैसा ल्यायो,
के आयो? स्वदेशको परिवारमा खुसी छायो,
विश्वको जुनसुकै ठाउँबाट रकम पठाउनु परेमा एकमात्र विश्वासिलो एवं भरपर्दो माध्यम सिटी एक्सप्रेस मनी ट्रान्सफर। जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उल्लेख्य वृद्धि भएको छ। नेप्से परिसूचक 37.93 अङ्कले बढेर 1336.66 अङ्कमा पुगेको हो। कारोबार भएका 12वटै उपसमूहको उपसूचक उकालो लाग्यो। कोरोनाले सबैभन्दा बढी प्रभावित होटल समूहमा लगानीकर्ताको आकर्षण बढ्दा 8.88% बढेको छ। नेप्सेमा आज कुल 178 कम्पनीका 18,140 कारोबार भए, जसबाट 1 अर्ब 21 करोड 24 लाख रुपियाँ बराबरका 28,83,948 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 28 करोड रुपियाँले बढी हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पछिल्लो समय फेरि कोरोनाको संक्रमण बढ्दै गएपछि अस्ट्रेलियाको मेलबर्नमा पुनः लकडाउन गरिएको छ। भिक्टोरिया राज्यका प्रिमियर ड्यानियलले भोलिबाट लागू हुने गरी 6 साताका लागि लकडाउन गरिएको बताउनुभयो। सो राज्यमा देखिएको कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आइसकेपछि करिब 2 महिनादेखि लगाइएको लकडाउनलाई खुकुलो पारिएको थियो। तर विगत केही सातादेखि ठूलो संख्यामा संक्रमित बढ्न थालेपछि अवस्था गम्भीर बनेको हो। मंगलबार मात्र 191 जना कोरोना भाइरसको नयाँ संक्रमित देखिएका थिए। ड्यानियलले एक प्रेस विज्ञप्ति जारी गर्दै स्टेज 3 अन्तर्गतको घरभित्रै बस्नुपर्ने नियम भोलिदेखि नै लागू गरिएको जानकारी दिनुभएको हो। सरकारले लगाएको लकडाउनपछि आंशिक रूपमा खुलिसकेका रेस्टुरेन्ट तथा क्याफे टेक अवेमा मात्र सीमित हुने भएका छन् भने सिनेमा, जिमखाना, ब्युटी पार्लर लगायत व्यवसाय पनि बन्द हुनेछन्। यसैगरी घरमा धेरै मानिस जम्मा हुन नपाइने र कक्षा 11 र 12 का विद्यार्थी मात्र विद्यालय जान पाउनेछन्। प्रिमियरले कक्षा 10 सम्मका विद्यार्थीलाई एक साताका लागि विद्यालयको बिदा थप गरिएको जानकारी समेत दिनुभएको छ। सरकारका अनुसार अत्यावश्यक वस्तु खरिद, व्यायाम, कसैको रेखदेख गर्न तथा विद्यालय तथा काममा जान बाहेक कुनै पनि कामका लागि घर छोडेर बाहिर जान पाइने छैन।
चर्चित भिडियो एप टिकटकले नयाँ सुरक्षा कानूनका कारण आफू हङकङबाट हट्ने बताएको छ। टिकटकद्वारा जारी विज्ञप्तिलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले लेखेको छ, पछिल्ला घटनाक्रमलाई ध्यानमा राखेर हालका लागि एप सञ्चालन रोक्ने निर्णय गरेका छौं। केही दिनमै टिकटकले आफ्नो एप सञ्चालन बन्द गर्नेछ। फेसबुक र ट्विटरले यसै साता हङकङ प्रहरीसँग प्रयोगकर्ताको जानकारी सम्बन्धी सहकार्य हाललाई रोक्ने बताएका थिए। यसैबीच अमेरिकाले पनि टिकटक लगायतका चिनिया एपमाथि प्रतिबन्ध लगाउने तयारी गरेको सीएनएनले उल्लेख गरेको छ। केही दिन अघि मात्रै अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले एउटा अन्तर्वार्ताका क्रममा यस विषयलाई गम्भीर रूपमा लिएको बताउनु भएको थियो। टिकटकलाई लिएर अमेरिकी सांसदले प्रयोगकर्ताको जानकारी दुरुपयोग भएको हुन सक्ने र यसले राष्ट्रिय सुरक्षामा जोखिम आउने बताउँदै आएका छन्। यद्यपि टिकटक एप्स प्रदायकले भने अमेरिकी आशंका निराधार भएको दावी गर्दै आएको छ। गत साता भारतले टिकटक सहित 59वटा चिनिया एप्लिकेसनमा प्रतिबन्ध लगाएको थियो। सीमा विवाद उत्कर्षमा पुगेका बेला भारतले सूचना बाहिर जाने भन्दै सो प्रतिबन्ध लगाएको भारतीय संचार माध्यमले उल्लेख गरेका थिए।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीगमा आज आर्सेनलले लेस्टर सिटीसँग स्पर्धा गर्दा चेल्सीले क्रिस्टल प्यालेससँग खेल्दैछ। यस्तै वाटफोर्डले नर्विच सिटीसँग प्रतिस्पर्धा गर्दैछ। आजको खेलमा चेल्सी विजयी भएमा केही समयका लागि भए पनि ऊ तेस्रो स्थानमा उक्लनेछ। आजै लेस्टरले बराबरी खेलेमा भने चेल्सी तेस्रो स्थानमा यथावत रहनेछ। यस्तै अर्को खेलमा लेस्टरले आर्सेनलको सामना गर्नेछ। च्याम्पियन्स लीगमा स्थान बनाउने टिमका रूपमा रहेको लेस्टर आर्सेनलको चुनौतीलाई पन्छाउँदै तेस्रो स्थानमा रहने चाहनामा छ। पछिल्ला 5 खेलमा आर्सेनलले एक खेल हारेको छ भने लेस्टरले एक जित मात्र निकालेको छ। त्यसैले लेस्टरमाथि आर्सेनल हाबी हुने अनुमान गरिएको छ। यस्तै आजै वाटफोर्डले नर्विच सिटीसँग प्रतिस्पर्धा गर्नेछ। लीगमा लेस्टरको 58 अङ्क छ भने चेल्सीको 57 अङ्क छ। यस्तै आर्सेनल 49 अङ्कका साथ सातौं स्थानमा रहेको छ।
Indian Premier League cricket IPL अझै अनिश्चित छ। कोरोना महामारीका कारण गत वैशाखमै अनिश्चितकालका लागि स्थगित भएको प्रतियोगिता कहिले हुन्छ भन्ने बारे केही टुङ्गो छैन। तर यसका बावजुद आयोजक भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईलाई आइपीएल गर्न 3 देशले प्रस्ताव गरेका छन्। पछिल्लो पटक आयोजक बन्नका लागि संयुक्त अरब इमिरेट्स, युएई र न्युजिल्यान्डले प्रस्ताव गरेका छन्। यसअघि श्रीलंका क्रिकेट बोर्डले आफ्नो भूमिमा आइपीएल गर्न प्रस्ताव गरेको थियो। न्युजिल्यान्ड कोरोना मुक्त मुलुक हो। त्यहाँ 1533 जनामा कोरोना संक्रमण देखिँदा 22 जनाको मृत्यु भएको छ। श्रीलंकामा हालसम्म 2076 जनामा कोरोना संक्रमित देखिँदा 11 जनाको मृत्यु भएको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केशु र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ।